तपाईँहरू यत्रो अब समूहको मान्छे हुनुहुन्छ।
तपाईँको 6 गते अभियानको किस्ता आउँदैछ होइन? 6 गते किस्ता आउनु पर्यो। 12 गते, 12 गते कि 12 गते सहारा आउँदैछ, 12 गते किस्ता होइन। अब चुक्ता पैसा आउनु पर्यो, म त्यो भन्छु। अब किस्ता होइन, चुक्ता पैसा आउनु पर्यो।
अब किस्ताबाट सल्लाहमा बसेर
आफ्नो कति छ के छ बुझ्यौ नि कुरा, चुक्ता पैसा आउनु पर्यो। भोलि तिमी जहाँ जाऊ न, पोखरा जाऊ कि तिमी काठमाडौँ जाऊ कि, हामी त खोजेर निकाल्छौँ। किनभने हामी तपाईँ 500 रुपियाँ छ भने नि हामी निकाल्छौँ, हामी तिर्दैनौँ।
अब यहाँबाट मान्छे भागेर फेरि मान्छे आइसकेपछि र समूहले मान्छे फेला पारिसकेपछि आजै पैसा लिने हो समूहले।
खै कान्छी,
यो त यही हो, पैसा त यही हो।
आजै पैसा लिने होइन, समूहका मान्छेलाई असरै पर्दैन,
अब छोडिदिएपछि मान्छे उम्किएको के गर्ने नि?
खै कान्छा
भोलि अप्ठ्यारो पर्छ।
के सुरु भनेको छोरो, ए कान्छा आएछ लु लु छोडिदिउँ छोडिदिउँ। मलाई अहिले यहाँ साथीहरूले त मलाई पो दोषी राखेको छ नि त। दोषीको छैन है मैले त।
भन्नु न
साथीहरूले त यहाँ मलाई चाहिँ दोष हुनुहुन्छ।
यहाँ। होइन,
ऊ कान्छा आएको छ,
मैले दोषे होइन है, मात्रै मैले त्यो दिन साराको दिन के भने नि, अभियानको दिन कान्छीसँग पैसा थियो नि, अनि अभियानको किस्ता बुझाउ भन्दा कान्छीले बुझाएन हो कि होइन भन त?
भनेको छु नि मैले त।
तिमीले नबुझाएपछि मैले कान्छीले पैसा हुँदा हुँदै पनि नबुझाउँदो रहेछ। सारामा चाहिँ सरहरूले उठाइदिनु है पैसा कान्छीसँग, मैले भनेको हो त्यतिखेर।
त्यसो भए डर छैन, डर छैन।
मैले कसैलाई उयो गरेको छैन है, टर्चर गरेको छैन है मैले।
अब त कान्छा आएको छ भनेर पनि हो, त्यति भन्नाले गर्दाखेरि छिटो बोल्नु हुँदो रहेछ।
सोध्नु त
मैले नै अब त डर छैन, कान्छा आएको छ।
निकाल्न निकाल्न छ्यामा निकाल्न।
निकाल है, निकाल। अहिले सारा त मैले वचन खानु परिहाल्छ।
ए भेना, तपाईँको छोरालाई राख्ने कि के गर्ने अब?
राख्ने नि, हामीलाई कसले गर्दा हामी बुढा हामी यस्तै मान्छेलाई हो कि होइन?
राख्ने ठिकै छ।
तपाईँलाई कसो लाग्छ?
हो नि त, अब तपाईँ के भन्नुहुने हो?
भाइ, मेरो एउटा छोरा म जहाँ चित्त मेरो छोरा अहिले म मेरो छोरा लिएर जान्छु, मलाई बुढो लाग्यो, कसले गर्छ हामीलाई?
त्यो त हो कि ठिकै छ। अब तपाईँ के भन्नुहुन्छ त्यसलाई निकालेर सोध्नु बा बस्दिनँ भन्ने हो कि सोध्नु है? सोध्नु, राम्रोसँग सोध्नु।
माइजूले त नखाने भन्दैछ त।
यसले यसो गर्नु हुँदैन थियो,
माइजूले नखाने भन्दैछ।
त्यस कुरा हुँदैन, त्यस कुरा हुँदैन कि
अब बच्चा होइन,
यो भान्जा कहाँ जान्छु भन्दैछ।
बच्चादेखि हुर्काइदिएको छ है।
गाउँमा मलाई चित्तै
तपाईँ के भन्नुहुन्छ त्यसलाई सोध्नु, म बस्दिनँ बाबुआमासँग भन्ने हो कि होइन? अब तपाईँहरू भर्खर भर्खर यही घरमा बस्नुभएको यत्रो वर्ष, कति वर्ष बस्नुभयो?
त्यसो भने
12-13 वर्ष यहीँ बस्नुभयो होइन?
बसेको
अब भर्खर छुट्टिनु भएको छ, जानुभएको छ।
वर्षमै पुरा छैन गएको
यसलाई पनि लिएर जानु पर्थ्यो, तपाईँले लानु भएन। यो अब ठुलो भइगयो, दादा भयो गाउँको होइन? अब के भन्नुहुन्छ, म बाबाआमा पालेर बस्छु भन्ने हो कि के भन्ने हो कि बा म माइजू लिएर जान्छु भन्ने हो होइन?
त्यो त बाबामा
त्यो सोध्नु।
मेरो बाबामा बित्छ अब कसले पाउँछ? म मेरो बाबामा पालेर म बस्छु। अहिलेदेखि यस्तो म कहिले पनि म
त्यो तपाईँको समाजमा छ, तपाईँको लाप्चेटारमा के भन्छ लाप्चेटारको मान्छेले होइन? हामी दुधेमा आउन दिँदैनौँ, हाम्रो भान्जा होइन, हाम्रो मरिसकेको भान्जा अब सकियो, हामीसँग सम्बन्ध छैन। तपाईँ दिदी तपाईँ आउनुहुन्छ ठिकै छ होइन, तर ऊ आयो हामी मान्दैनौँ, बुझ्नुभयो नि? मेरो घरमा आयो भने चाहिँ म चाहिँ मान्दिनँ।
दुःख लाग्यो मलाई, साह्रो दुःख लाग्छ।
अब त्यसले पालेन भने त अब यतै आएर बस्नु नि, अब के भएको छ र, हामी छौँ नि सालाहरू छन त।
के गर्नु नानी, के गर्नु
तर समाजमा यस्तो चाहिँ राख्न चाहिँ मिल्दैन है भेना, बुझ्नुभयो नि?
मेरो एउटा छोरा भए भाइ सानो भाइलाई के खान्छ तपाईँहरूलाई?
तपाईँको छोरी पनि छ नि त हौ, त्यो मात्रै छ, छोरीले पनि त पाल्छ।
छोरी भनेको नानी अर्काको
त्यस्तो होइन नि, छोरीले पनि पाल्छ, छोरीलाई पनि उ गर्नुपर्छ
छोरा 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 नानी, छोरा भनेको जात नि, छोरा भनेको जात बाबामा पाल्नु गर्ने जात त हो कि होइन?
हो। तर यसले बुद्धि बिगारो। तपाईँ के भन्नुहुन्छ सोध्नु राम्रोसँग होइन, के भन्दो रहेछ होइन? अब म माइजू लिएर जान्छु, मैले लगेकै हो भन्यो भने तपाईँहरू फेरि आउनु, मेरै बाबुआमासँग बस्नु होला होइन? म पनि हेरौँला, बाबुआमा सँगसँगै हेरौँला। अब तपाईँको पनि छोरी ठुलो भइसकेको छ होइन, ज्वाइँसँग गए पनि छोरीले पनि हेर्छ, छोराले मात्रै हेर्छ भन्नु पर्दैन, छोरीले पनि हेर्छ, बुझ्नुभयो नि?
छोरा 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 भए पनि
त्यस्तो टेन्सन नलिनु क्या त। तपाईँको दाजुको छोरा पनि त छ,
छ तर
त्यसले पनि त हेर्नु पर्यो नि मेरो काका काकी हो भनेर।
हो कि मेरो दाजुको छोरा पनि छ, तर पनि आफ्नो सबैको छोरा जस्तो हुँदैन,
त्यस्तो त हुँदैन कि हुन त, तर तपाईँको अन्तर हुन्छ।
अलिकति अन्तर हुन्छ कि।
तपाईँको अब तपाईँको छोरी पनि ठुलो भइसकेको छ, अब त छोरीले पनि त हेर्ला आएर।
भतिजै त हो, भतिजो हो।
मैले सोचेको थिएँ अब त भान्जा ठुलो भयो, बाबुआमाले अलिक सुख पाउँछ कि भनेको थिएँ, तर यसले एकदमै गलत गर्यो, बुझ्नुभयो नि, गलत गर्यो। तपाईँहरू लाप्चेटारमा लगेर राख्नुहुन्छ भने राख्नु, तर हामी दुधेमा चाहिँ राख्दैनौँ है हामीहरू।
मेरो छोरा म लगेर जान्छु, हामीलाई कसले पाउँछ? हामी पाएको भन्दा अब लटेकर हिँड्ने बेलामा अब त पुगिसक्यो हेर्नु, के चाहिँ गर्नु?
के चाहिँ गर्नु?
सम्झाइ बुझाइ गरेर होइन पढाइदिनु होइन, आइन्दादेखि यहाँ छोरी नआओस्। मोबाइल नभए कसैले पनि मोबाइल काम छैन। हामी हाम्रो नातिहरू भन्छ
म स्वीकार्छु भनिराखेको छ होला कि के भन्दैछ। अनि यसको त आमा बाउ कस्तो छ अहिले खोला बसिसकेको छ, आमा बाउ यस्तो छ, उसको बाउमा चाहिँ कसले पाल्छ? एउटा भएको छोरा पनि उसले त्यसरी बिगारिदिनुहुन्छ। त्यस्तो जान्ने बाठी मान्छे हामी त बाठी रहेछ भनेर सम्झेका थियौँ। हाम्रोमा काम गर्नु जाँदा 24 घन्टा फोन आउँथ्यो।
हाम्रोमा त्यही।
अनि यसो भन्यो यसले, म त झुन्डेर मरौँ कि क्या हो भन्नु। अनि
सिकाउ भने तिमीलाई भनेको बाराबार यसलाई के भनेको मैले त्यत्रो ज्ञान दिएको।
केटीले चाहिँ केटीले धोका दियो भनेर
हामीले
यत्रो भएको अलिक दिमाग आउन, मेरो आमा यस्तो छ, बाउ यस्तो छ, माइजूले त्यतै जाने, यता आइजाने, यता आउने।
त्यस्तो होइन नि। के गर्छस् है? के गर्छ लु भन।
यस्तो बाउआमा छोड्छ कि लाँदिनँ भनिरहेको छ त, हाम्रो त्यस्तो केही नै भएको छैन।
अब घर अब कान्छाले के भन्छ?
एउटै रुममा बसेको।
अब मैले फोन गर्दा चाहिँ उसले मैले लगिसकेको भन्यो होइन, उसले गल्ती गर्यो, तर अब यिनीहरूको टिम रहेछ चारजना है, चारजना टिम रहेछ। त्यो चारजनामा यिनीहरू एउटै कोठामा हामीले फेला पारेको नि होइन सर? हामीले चारजना एउटै कोठा
होइन,
एउटै कोठामा फेला पारेको।
हामी श्रीमान श्रीमती भन्ने
तिमी अब लिएर जाऊ पाइला नटेक्नु, लाप्चेटारमै बस।
तपाईँहरू बिचमा के
हामी त बस्न दिन्छौँ, माइजू सर्नुपर्छ यसलाई, हामी लगाएर यसलाई उसका बाबुआमा छन्, उनले काम गरेर खुवाउनुपर्छ।
माइजू चाहिँ कसले लाने त? भाइले? हामी त भाइसँग त बस्न दिँदैनौँ।
अब त्यो त भाइहरूले
होइन, उहाँको कुरा अनुसारले नि, जस्तो उहाँ भान्जाको कुरा अनुसारले त माइजू र म बिचमा केही पनि छैन त्यस्तो भनिराख्नु भएको छ त, के हो त्यो कुरा भन्नु त?
तिमी कति वर्ष, कान्छी कति वर्ष पुग्यौ? 25 वर्ष पुगेको मान्छेले यस्तो यो 16-17 वर्षको मान्छेलाई चाहिँ तिमीले यस्तो गर्नु अपराध लाग्दैन? सम्झिँदौ?
मैले मात्र हो।
कसले? उसको बाउ, यसको त बुद्धि नै छैन।
होइन,
उहाँहरू बिचमा के छैन भन्ने कुरा आयो नि त।
उसले छैन भनेर
तपाईँहरू बिचमा के चाहिँ हो त?
मेरो पो इज्जतको सवाल छ, उसको के छ र? ऊ त डरले पो त्यसो भनिरहेको।
हामी यो समाजले के भनेको तिमीहरू माइजू भान्जा मात्रै बसेको थियो त्यतिखेर हामीले यसो गर्यो उसो गर्यो भनेर भनेको थियो। तिमीहरू हिँडेर हामी गइसक्यौँ भनेपछि पो हामीहरूले भन्न बाध्य भएको त, नभए त 4 वर्ष तिमीहरू सँगै बस्यौ त हामी यो समाजले के भनौँ? केही भन? तिमीहरू मामा भान्जा माइजू यसरी बिग्रियो भनेर समाजले भनेको थियो। मामा आएपछि तिमीहरू हिँड्यौ, उहाँ कहाँ जान्छौ र हामी पहिला हिँड्यौँ भन्छ। यो भान्जोले अहिले सानो छ भनेर हुन्छ, मैले भान्जी माइजू लिएर हिँडेँ भनेर चाहिँ ऊ मामालाई फोन गरेर भनेको अरे।
किन बोलिस् त्यसरी? सिकायो माइजूले कि
यो समाजले तिमीहरूलाई यहाँ माइजू भान्जा मात्रै बसेको छ भनेर कसले भनेको थियो? 4-4 वर्ष तिमीहरू बसेका थियौ, यो समाजले भनेको थियो। समाजले भन। किन यो 4-4 वर्ष बस्यो तिम्रो मामा माइजू भान्जा, यो समाजले कसैले आँखा लगाएर तिमीहरू बस्यौ, तिमीहरू यसरी नराम्रो छ भनेर कसैले भनेको छैन। उसको श्रीमामा आएपछि लिएर हिँडे भनेर उसलाई फोन गरेको रेकर्ड मैले सुनेको छु, उसले सुनाएको छ।
भन्ने बाध्य बनायो, आफै देखायो।
तिमीहरू गइसकेर एक दुई दिन घुमेर आएको थियो भने यो समाजले केही पनि भन्ने थिएन। मामा
होइन, यहाँनिर भनाइअनुसारले चाहिँ के भयो भने नि, जस्तो उहाँले हामी बिचमा त्यस्तो नराम्रो केही छैन भनेर भान्जाले भनिराख्नु भएको छ होइन। जस्तो मलाई माइजूले फसाएको जस्तो खालको चाहिँ उहाँको कुरा आयो अहिले।
फसाउँछ मैले, उसको त के इज्जत जान्छ र, सबै थोक भइसकेको छ, उसले डरले मात्र नभनेको।
तपाईँहरू बिच सबै भइसक्यो,
सबै भइसकेको छ।
अनि अब के गरेर चाहिँ खानु त? लाठी दिदी पालेर खानु कि लाठी सासु पालेर खानु कि के गरेर चाहिँ बस्नु? म मेरो हो त, लाठी दिदी पाल्नु पर्ने कि लाठी सासु पालेर बस्नु पर्ने? देखिदेखि किन फस्नु त्यो यस्तो बालखा भान्जोलाई फसाउनु चाहिँ के गर्नु पर्छ? देखिदेखि यसो
के के हो त कुरा भन्नु त, तपाईँहरू दुईजना चाहिँ के हो त सम्बन्ध के हो लु भन्नु त तपाईँहरू। उहाँले भन्नु
उसँग जाने हो भनिसके,
उसँग जाने हो, उसले त केही भएकै छैन हामी बिचमा, म लान सक्दिनँ भनेको छ त। अनि उसले त
भान्जो के गर्ने?
तर बनाउनु भान्जो
सिधा बोलेर भन्नु न।
भान्जासँग गएपछि समाजले स्वीकारला त, त्यो पनि छ।
बरु एउटा खोजेर हिँड्नु नि, त्यस्तो सर आँटिलोले त पाउँछ है, पाउँछ त। भान्जो
भान्जो लान्न के हो नि
माइजू भान्जो बेगर नहुने, भान्जोलाई माइजू नचाहिने।
फेरि भान्जोले हामी बिच केही नै छैन भनिराख्नु भएको छ उहाँले।
डरले मात्रै हो, हामी बिच सबै
भान्जो भन भन
भोलि गएर फेरि
बनाउँदिनँ म भने त हामी बिच सबै भइसकेको। उसले ऊ भन्नु मात्र डराएको, अलि अघि उसले हप्कै धप्कै गरेर यस्तो भन्नु उस्तो भन्नु भनेर मात्र उद्देश्यले
मैले हप्काएर तिमीलाई
होइन भन्यो नि त, यस्तो भन्नु उस्तो भन्नु भनेर
मैले त सम्झाएको।
एउटा कुरा चाहिँ भनिदिनु, जस्तो भान्जाले चाहिँ यतिखेर हामी बिच केही भएको छैन, हामी त्यत्तिकै गएको मात्रै हो, टर्चरले गएको हो भनिराख्नु भएको छ। कुरा चाहिँ के हो खास लु भनिदिनु त, नडाँटिकन।
सबै भइसकेको छ, उसले ढाँटेको हौ नत्र भने परमाणु भाइ बहिनी छ उता बसेको, ती बसेको ठाउँमा त्यस्तो भनेर हुन्छ।
सिकाएको कुराले हुँदैन नि त।
होइन भाइ बहिनी को भाइ बहिनी छ ल्याउन त, देख्ने मान्छे ल्याउन।
उसलाई सिकाएको
खोइ भाइ बहिनी
ल्याउनु पर्यो।
उहाँले भनिराख्नु भएको छ एउटा श्रीमान श्रीमती माइजूसँग एउटा श्रीमान श्रीमती हुनेछ भनेर। माइजूले किन त्यसो भन्नुभयो ल?
नडराउ भन।
फेरि टेस्ट गर्दा फेरि आउँछ है, फेरि टेस्ट गर्दा आउँछ, मेडिकल टेस्ट गर्दा आउँछ,
सबै आउँछ।
एकछिन ढाँटेर चाहिँ हुँदैन, मेडिकल
भन्नु भन्नु भन्नु
जे सत्य हो त्यो बोल्नु। सत्य सत्य भन्दा
अब एउटा भयो भने एउटा होइन भन्छ, कहाँ भएर
छोरा मान्छेले जे भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ उसले।
कि माइजूले नि फसाएको हो कि?
के को मैले फसाउँछ? यहाँदेखि जाँदाखेरि पनि हामी सल्लैले गएको, बाटोमा चाहिँ के उसको पछि पछि म जान्छु त, हामी सँगै नगई, उसले नलगी म जान्छु।
अलिक चाहिँ मन चाहिँ तपाईँले नि दिनुभयो, तपाईँले नै अलिकति मन चाहिँ दिएको हो।
त्यस्तो बालक केटाकेटी लिएर चाहिँ दिनुपर्छ, उसले केही गर्यो भने भान्जा हो।
यो भान्जा नै केटाकेटी होइन,
के भएर चाहिँ लगेको?
साह्रै सम्बन्ध गर्दैन नि त, उसले जिद्दी गर्दैन गरेको
भन्छ हाम्रो सबै थोक भइसक्यो भन्छ, भएको छ हो कि होइन? अनि के भएर बोलेको त मान्छेले?
किन अपराध बोल्नुभयो त यस्तो? छोरी मान्छे त्यति सजिलै यस्तो गर भनेर भन्छन्।
यत्रो दिन गइसकेपछि अब
तपाईँहरू सँगै
मात्र बोलिरहेछ उसले।
होइन, हाम्रो सबै थोक भइरहेछ
पक्का हो?
पक्का हो।
तपाईँले श्रीमानलाई जस्तो ठाउँमा छोड्नु भएको थियो नि, आज तपाईँ त्यही ठाउँमा पुग्नु होइन?
भान्जा नछोड्ने।
बुढो पैसा पठाउने
बुढो ल्याएको पैसा चाहिँ के गर्यो त? बुढो पठाएको पैसा बुढोले दे भनेर दिएको।
घरमा सबै किनेर खानु।
सबै थोक किनेर खानुपर्ने सक्यो।
अब कान्छोसँगै राख्ने हो भने पनि अब घर परिवारले के भन्छ हामी जान्दैनौँ, हामी समाजले रुचाउँदैन, रुचाउँदैन रुचाउँदैन समाजले। म त अब बोल्दैको अब माइजू र भान्जीले जाने भने कान्छो आफ्नो गरिखा, उनीहरूले यहाँबाट बाटो
तपाईँले पनि अब यो के हो, तपाईँ आफै सोच्नुपर्ने कुरा हो। दाजुभाइले के भन्दैछ, 12-15 दिन यिनीहरू बुढाबुढीको रूपमा हिँडेको मान्छे
गल्ती गऱ्यो भनेदेखि बाबुआमा देखाएर
स्वयं श्रीमतीले भनिरहेको छ सबै कुरा हामीले भइसकेको भनेर भनिरहेको छ। त्यसो भन्दा भन्दा पनि यो यस्तो मित्र लाग्दैन।
हिजो हामी पहिलो कुराकानीमा पनि उहाँहरूले हामी श्रीमान श्रीमती किन हात हालेको भन्ने खालको कुरा, किन को हो भन्ने
यहाँ त सकिँदैन।
अहिले अब माइजूले चाहिँ हामी श्रीमान श्रीमती जस्तै भए श्रीमान श्रीमती बिच हुने सबै क्रियाकलाप भन्ने कुरा आइसकेको छ। भनेपछि त उहाँ पनि एक किसिमले ल ठिक छ, बुढोलाई छोडे पनि अर्को अधिकार त रह्यो नि त, कोहीसँग गएको छ भने मनमुटु दिइसके जस्तो उसको कर्तव्य पनि रह्यो भन्ने अधिकार पनि पाउनु पर्यो, भान्जालाई लान्छु एक हिसाबले चाहिँ होइन। तर अनैतिक नैतिकताको हिसाबले पाउनु भएन, तर सैद्धान्तिक हिसाबले एउटा व्यावहारिक हिसाबले पाउनु भयो।
तपाईँहरूको कहिलेदेखिको सम्बन्ध हो? सम्बन्ध चाहिँ लु तपाईँले हामी बिच सबै भयो भन्नुभयो।
कति महिना कति वर्ष भयो? 2-3 वर्ष भयो। 2-3 वर्ष अगाडिदेखिको लोग्न सक्नेको तुलना भइसक्यो। तपाईँ कसरी स्वीकार्ने?
नाबालक यो त नाबालक।
सम्पत्ति खाँदै उनीहरू बुढाबुढी
यो यिनीहरूको यहाँ मिल्दैन।
बुढोले पैसा पठाइदिन्छ।
समाजले जिम्मेवारी।
अनि यिनीहरू अब फेरि होइन भनेर किन भन्नु? 3-4 वर्ष
माइजूले छोड्दै नछोड्ने अनि के गर्ने? अन्त तपाईँको चाहिँ बुद्धि किन त्यस्तो आयो?
उसले त जाउँ भने सर ऊ भागेर हिँड्ने त हुन्थ्यो त एउटा छोरा गएर कि बाबुआमा हामीले त भनेको पनि नाति तैँले किन तँ बाबुआमालाई छोड्छस्, उहीँबाट भान भएन तिन चार निर्मल र मैले त कतिपल्ट
मैले कति मैले भनेको
राति राति हाम्रा सुम निर्मलले ल्याउँथ्यो, निर्मलले राति यहाँ ल्याउँथ्यो, ऊ लिन आउँथ्यो आफू लिन हाम्रामा जान्थ्यो राति राति।
कहिले तिर्ने?
अभियानको
6 गते तिमी कहिले आउने? 6 गते। अब तिमीलाई त यहाँ त राख्दैन, भान्जैसँग जानु।
अफिसमा गएर तिर्छ, तपाईँहरू पनि आउनु।
त्यहाँ अफिसमा गाडीबाट तिर्दिन्छौ तिमी? 300 रुपियाँ गोटाले, 300 रुपियाँ गोटा लिन्छ अहिले गाडीबाट। पैसा त हामी
पैसा तिर्नको लागि त आउनु पर्यो नि त तपाईँ, अनि सम्मको पैसा पनि
तिमीलाई त अब त यहाँ छोडिसकेको पाउँदैन, यहाँ पैसा हुनु पर्यो, मेरो हुनु पर्यो, सबैको हुनु पर्यो।
समूहको पैसा पनि दिनु, हामी उभिएर बोली पनि दिनु, पैसा पनि दिनु, अनि त्यस्तो फुटानी पनि लडाउनु।
पैसाको लागि होइन हौ, मैले कहाँ त्यस्तो भने?
उहाँ अफिसमा आउनु भनेको
होइन हौ, गाउँमा आउनु दिँदैन भन्नु
तिमीसँग कान्छाले पठाएको पैसा तिमीले ब्याङ्कमा राख्यौ होइन, राखेर तिमी लगभग 17 गते तिमीले पैसा कति झिक्यौ हामीलाई थाहा छ, त्यो झिक्यौ नि, त्यो पैसा कहाँ छ, भएको पैसा ल्याऊ, आज कसको छ तिर होइन, तिरिसकेपछि अनि तिमी मामासँग बस, भान्जासँग तिम्रो व्यक्तिगत आफ्नै उयो गर्छ होइन, समूहको त तिमी जहाँ गए पनि
माइजूलाई चाहिँ कोठामा प्रत्यक्ष भेट्यौँ होइन।
जे जे छ
त्यति बेला चाहिँ तिमीले पनि श्रीमान श्रीमती स्वीकारिसकेका छौँ भन्ने कुरा राखेको थियो।
ए के भयो बुहारी?
अहिले आएर समाज कुरा चाहिँ बदलेको छ होइन?
कान्छो कता गयो कान्छा हौ?
2-3 वर्षदेखिको सम्बन्ध रहेछ नि त फेरि।
के सम्बन्ध भयो कि भएन? के भयो?
यसरी ढाकछेप गरेको के कारण छ?
किन कारण के छ भाइ?
माइजूले
कारण छैन भने त अलिकति किन भनिस् त मेरो केही छैन भनेर?
मेरो दोष छैन।
माइजूले लला ठोकै गरे हो तिमीले? हो?
त्यसो भए चाहिँ हाम्रो साथी के भन्यो तिमीले? हामी श्रीमान श्रीमती
जस नराम्रो क्रियाकलाप चाहिँ भयो।
रेकर्ड छ भाइ, यो सबै रेकर्ड छ।
भिडियो छ।
यसरी मान्छे आयो भने यसो भन् भनेर सिकाएको पनि त हुनसक्छ।
हुनसक्छ, त्यो पनि छ भने भन्।
तिमीले एउटा झुट बोल्यो भने अरू बोलेको सत्य कुरो पनि सबै झुट साबित हुन्छ कि, त्यही भएर जे कुरो हो त्यो सत्य बोलो मिडियामा।
भन् भाइ, तँलाई के छ भन्नु? त्यो सानो छ, 17 वर्ष उमेर पुगेको हो, उहाँ 25 वर्ष पुगिसकेको मान्छे हो। तेरो बाबुआमा छ बिचरा लाटालाटी होइन, तँलाई केही हुँदैन, तँले के छ भन्।
त्यो उसले हो होइन नि, झगडा नगरिदेऊ।
मिल्दैन भनेर भन्ने भयो।
उसलाई सोधेर
त्यसो भए यसो गर्नु, यो अब प्रहरी आउँछ।
सोधेको त
हेलो,
तपाईँहरू प्रहरीमा तिनजना प्रहरीमा पुग्नु ल।
हजुर।
अनि सम्म।